ठोकेर भन्न सक्छु, म ठोकेर भन्न सक्छु। साधारण हाजिरीमा नि छुट्न पर्ने अवस्था थियो। जति राज्यले डसेको छ रविजीलाई, एकतर्फी डसेको भन्छु है म चाहिँ, रविमाथि खेद प्रकट गर्नको लागि जीवी लुकाइएको हो।
उहाँ 65 लाख, यहाँ 60 लाख भनेपछि कति ठगेको रहेछ रवि लामिछानेले भन्ने किसिमको कुरा पनि गरिरहेको थियो।
त्यही भ्रम छराइदिनको लागि रविमाथि चाहिँ यो पनि एउटा भनिन्छ नि, एउटा ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो।
त्यो पनि छ त यहाँ।
कानुनमा लेखेको भन्दा पनि बढी फोर्स गरेर दिनु भनेको पनि त्यो न्यायसङ्गत होइन भन्छु म। निष्पक्ष मलाई लागेको छैन। भलै धरौटीबाट उहाँ घर आउन पाउनु भए पनि मलाई चाहिँ चित्त बुझ्दो चाहिँ लागेको छैन। धरौटीको रकम भनेको केही पर्सेन्ट लागेको बिगोको एउटा मुद्दा परेपछि लागेको बिगोको 10% 12% केही।
स्वागत छ त टिभीमा।
धन्यवाद,
अब आज पनि काठमाडौँ जिल्ला अदालतले रवि लामिछाने राजसभा सभापति पूर्व गृहमन्त्रीज्यूलाई जुन हिसाबमा 60 लाख धरौटीमा रिहाई गर्न आदेश दिएसँगै अब जहाँसम्म लाग्छ उहाँलाई फेरि चितवन र बुटवलमा चाहिँ आफै उपस्थित हुने गरी भन्ने कुरा अहिलेसम्म समाचार आएको छ। त्यही नै होला सायद, त्यो शर्तमा छोडेको भन्ने कुरा छ। तर मान्छेको गुनासो अथवा चर्चा के छ भन्दाखेरि कास्की जिल्ला अदालतमा 65 लाखको कुरा थियो, यहाँ पनि 60 लाखको धरौटी यति धेरै नै भएको हो कि अथवा यो कुन हिसाबमा आइरहेछ, तर रवि लामिछाने धरौटीमा रिहा हुँदै जाने स्थिति चाहिँ अब देखियो भन्ने किसिमको माहौल सिर्जना भइरहेछ। अब तपाईँले उहाँको नै एउटा वकालत गरिराख्नु भएको छ, विश्लेषण गरिरहनु भएको छ, खास रवि लामिछानेलाई किन छोडियो आज भन्नुहोस् त?
धन्यवाद तपाईँको प्रश्नको लागि। अब यो अहिले यो देशमा रवि लामिछानेको मुद्दा एउटा जनजनमा कानमा परेको कुरा भयो र जुन गोर्खा मेन टपिक्स भनेको गोर्खा मिडियामा जीबी राई सञ्चालक हुँदा जीबी राईले जुन जुन सहकारीबाट लैजानु भएको छ त्यहाँ त्यहाँ रवि विरुद्ध मुद्दा लगाइएको अवस्था थियो। त्यस्तैमा चाहिँ सूर्यदर्शनमा चाहिँ पोखराको सूर्यदर्शनमा 65 लाखमा छुटाउँदाखेरि कस्तो थियो भने त्यहाँ चाहिँ मलाई उहाँ त्यहाँ कास्कीमा चाहिँ तिनवटा मुद्दा थियो, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, साथै सङ्गठित अपराधका जस्ता मुद्दाहरू राखेको हुनाले सम्पत्ति शुद्धिकरण पनि राखेको हुनाले अब टोटली सम्पत्तिको यताउता कारोबार सबै राखेको हुँदाखेरि अब मनासिबै होला, ठिकै छ, अब कमसेकम बाहिर बसेर धरौटी भनेको त एउटा ग्यारेन्टी हो, बाहिर बसेर पनि आफ्नो मुद्दा प्रक्रियामा जान सक्नुहुन्छ भन्ने जस्तो लागेको थियो मलाई। तर चाहिँ आज काठमाडौँ जिल्ला अदालतमा जुन 60 लाख थियो, काठमाडौँ जिल्ला अदालतमा पनि जीबी राईसँग गोर्खा जीबी राईले गोर्खा मिडियामा ल्याएकोमा कारोबार गरेको, उहाँ प्रबन्ध निर्देशक रहेको भन्ने अब एउटा केही रकमको सेयर होल्डरको आधारमा भन्ने कुरा आइरहेको थियो। त्यसको आधारमा चाहिँ मलाई मेरो विचारमा चाहिँ मलाई बढी लागेछ आजको धरौटी चाहिँ अलिकति रकम बढी जस्तो लागेको छ।
तर अदालती प्रक्रिया नै होला, एउटा चाहिँ नियमबद्धै हिसाबमा होला अथवा
हजुर, अदालतकै प्रक्रियाकै कुरा गर्नु पर्दाखेरि कसैमाथि मुद्दा परेछ, किनकि कास्कीको भन्दा सम्पत्ति शुद्धिकरण यहाँ थिएन एउटा कुरा। दोस्रो कुरा चाहिँ कास्की जिल्लामा चाहिँ 27 करोड बिगो थियो। त्यसमा चाहिँ 27 करोडले गर्दाखेरि एउटा साधारणतया कानुनको हकमा कसैलाई त्यस्तो मुद्दा परेको अवस्थामा धरौटीमा चाहिँ नर्मली बिगोको 10% त्यस्तो भन्ने एउटा अथवा न्यायालयको न्यायाधीशको स्वविवेकमा अवस्था, अब कसैको आम्दानीको स्रोत कमजोर छ एकदम छ भने स्वविवेकलाई पनि आधार मानेर नर्मली त्यसरी लिने चलनहरू अब कानुनको पक्षमा अब हामीले देखिरहेका थियौँ, गरेका थियौँ। त्यो हिसाबमा चाहिँ आज उहाँको त यो स्वर्णलक्ष्मीमा चाहिँ त्यति कास्कीको जति बिगो पनि थिएन, त्यहाँभन्दा एउटा मुद्दा पनि कम पनि थियो र त्यहाँ त्यो हिसाबले चाहिँ मेरो विचारमा यति धेरै लाग्छ भन्ने मेरो पनि अनुमान थिएन। हामी दिनभरि इजलासमै थियौँ, बहसहरू हुँदाखेरि अन्तिमसम्म पनि लागिराखेको थियो कि यति धेरै अब धरौटी त मुद्दा परेपछि यो अड्काउनकै लागि भन्ने त भइरहेको थियो। तर पनि मलाई विश्वास छ रविजी निर्दोष त हुनुहुन्छ अन्तिम किनारामा, तर पनि मुद्दा परेको हुनाले केही रकम धरौटीमा हुनसक्छ कास्कीमा पनि भएको हुनाले, नत्र त खास त साधारण हाजिरीमा नि छुट्न पर्ने अवस्था थियो। त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति काठमाडौँको चाहिँ बढी लागेको छ।
होइन, पढी लाग्यो, तर अब जे हुनु यहाँ आदेशलाई मान्ने कुरामा अदालतको सिरोपर गर्ने कुरा त्यो निर्णय लागु हुँदै जाँदाखेरि रवि लामिछाने अब जुन हिसाबमा अहिले पनि रिहा भए, कास्कीमै रिहा हुन सक्ने स्थिति छैन भन्ने किसिमको माहौल भइरहेको अवस्था भनिरहेको थियो जनमानसहरूले।
हजुर हजुर हजुर
अब राजनीतिक प्रतिशोधले गर्दा यो भएको भन्ने कुरा रासोपाबाट आएको थियो, उहाँ सभापति भएको हैसियतले।
हजुर हजुर हजुर
तपाईँहरूले पनि उहाँमा यो चाहिँ अझ यहाँमा त काठमाडौँमा त तपाईँकै भनाइ गर्ने हो भने यहाँ मुद्दै नलाग्नुपर्नेसम्म पनि कुरा गर्नुभएको थियो, तर यहाँ पनि धरौटी त मागियो।
हजुर हजुर।
अब चितवन र बुटवलमा पनि जानुपर्ने स्थिति स्वभावतः भयो अथवा त्यहाँ पनि धरौटीमै हुन्छ भन्ने कुरा जनतामा, एउटा सामान्य जनतामा त्यो किसिमको लाइन बस्यो नि त, यो कुरा कतिको जायज हुन्छ त? अब त्यो त लाइन देखियो,
अब जायजको कुरा गर्दाखेरि देशको संविधान मूल कानुन हो, कानुन सबैले न्याय मुद्दा परेपछि जुन सम्बन्धी जुन विषयको मुद्दा लागेको छ त्यसैमा संविधानको मूल कानुनमा लेखिएको दफा उपदफा कानुनले तोकेको आचार संहितामा रहेर कानुनले फैसला हुन्छ भन्ने तरिकाको पनि थियो होइन। त्यो हिसाबमा चाहिँ अलिकति न्यायसम्मत चाहिँ रविजीलाई पहिलेदेखि नै भएको छैन। म एउटा कानुन व्यवसायी उहाँको पक्ष नभइकन सिचुएसन हेर्दा जस्तै आजको धरौटीको रकममा पनि आदेशमा कस्तो छ भने उहाँले गोर्खा मिडियामा आएको फोर व्हिलर त्यो सवारी किनेकोदेखि लिएर उहाँले तिरेको, उहाँ मार्फत तिरेको पनि देखियो भन्ने पनि छ। अरे बाबा, तिरेको देखिनु त राम्रो हो नि, तिरेको देखिएको पनि खायो भनेर धरौटी लिए जस्तो भयो कि यहाँ त। गोर्खा मिडियामा को प्रबन्ध निर्देशक भएर काम गर्ने क्रममा मैले अस्ति पनि भनेको थिएँ, त्यहाँको भएपछि सबै त्यहाँको अफिस स्ट्रक्चर, सामान, इक्विपमेन्ट सबैको लागि एउटा स्टाफले चाहिँ तिर्नुपर्ने हरेक ठाउँमा हुन्छ यो देशमा। यो प्रक्रिया जुन रविजीले जुन गोर्खा मिडियामा गर्नुभयो त्यो यो हरेक मिडियामा छ, हरेक क्षेत्रमा छ होइन, त्यो हरेक ठाउँमा हुन्छ। तर चाहिँ उहाँले तिरेको पनि गोर्खा मिडियाकोमा तिर्दिएको पनि देखियो, त्यो भएर चाहिँ उहाँलाई अहिले दोषी होइन भन्न सकिएन जस्तो कुराहरू चाहिँ मलाई चाहिँ अलिकति मनासिब नलागेको। हजुर, नलागेको।
नलागेको। तर अब धरौटी 65 लाख 60 भन्दा 1 करोड 25 लाख त पुगिसक्यो उहाँको, अब दुईटामा अर्को 1 करोड पुग्ला, 2-2.5 करोडको त कुरा देखियो नि त उहाँले धरौटीले यस्तै रेसियोमा जाने हो भने त्यो हिसाबको कुराले पीडितले न्याय पाउने कुरा अथवा रवि लामिछानेले धरौटी तिरिराख्ने कुरालाई चाहिँ कसरी कनेक्सन गर्ने त यहाँ?
पुग्यो। हजुर हजुर, ठिकै छ। अब सहकारी सम्बन्धी आएको भएपछि उहाँ पीडितहरूको नि अब पछि साक्षी बकपत्र, मुद्दाको प्रक्रिया, बयानको क्रममा पीडितहरूले कस्तो कस्तो माग गर्नुहुन्छ, के हुन्छ भन्ने कुरा नि भयो प्रक्रियागत जाँदाखेरि होइन। अब तपाईँले भन्नुभएको यसै प्रक्रियाले जाँदा उहाँको धेरै जान्ने भयो। धरौटी भनेको एउटा ग्यारेन्टी हो, जमानत हो। तपाईँले आफ्नो अहिले हालसाल क्यास नभएदेखि आफ्नो जमिन जेठा राखेर पनि अहिले धरौटी भनेको एउटा ग्यारेन्टीको रूपमा लिन सक्ने हो। मैले पहिले नै तपाईँलाई भनिसकेँ कि यति धेरै लिनुपर्ने अवस्था होइन। यहाँ त रविले गोर्खा मिडियाको स्टाफ हुँदा, सेयर होल्डर हुँदाखेरि यता तिरेको पनि देखिएको हुनाले दोषी हुन सके जस्तो तरिकाले आइरहेको छ। निष्पक्ष मलाई लागेको छैन। भलै धरौटीबाट उहाँ घर आउन पाउनु भए पनि मलाई चाहिँ चित्त बुझ्दो चाहिँ लागेको छैन। धरौटीको रकम भनेको केही पर्सेन्ट लागेको बिगोको एउटा मुद्दा परेपछि लागेको बिगोको 10% 12% केही, जस्तै कास्की जिल्लाकै रकमको उसमा चाहिँ सम्पत्ति शुद्धिकरण पनि थपेको हेर्दाखेरि यहाँको लिएको भन्दा रेसियोमा हेर्दाखेरि उहाँको रेसियो कम छ होइन, तर यहाँ चाहिँ अलिकति हाई लेभलमा लिनुभएको छ। यो चाहिँ मलाई चाहिँ चित्त चाहिँ बुझेको छैन, अलिक बढी नै लिनुभएको छ। त्यस अझै हजुर हो।
तर अब अझै पनि त दुईटा ठाउँमा मुद्दा बाँकी छ, त्यहाँ पनि धरौटी अथवा पूर्वपक्षी कुरा, तर
अब त्यहाँको न्यायालयको मुद्दाको कानुनको संविधानको दफा उपदफा न्याय केलाएर हेर्ने हो भने त लिनुपर्ने अवस्था थिएन। अब कसरी अब झन् म त एउटा प्रतिशोधकै रूपमा आइरहेको जस्तो अझै पनि आज पनि देखेँ होइन। किन भन्नुहुन्छ भने अझ म तपाईँलाई एउटा प्रसङ्ग भन्छु। हामी बिहान 11 बजेबाट दिनभरि अदालतमा इजलासमै छौँ, इजलास बाहिर छौँ, बाहिरभित्र छौँ, बहसहरू भइरहेको छ, यो भइरहेको छ। अनि हामी चाहिँ त्यो मेरो अनुमान, हाम्रो अनुमान चाहिँ त्यहाँको भन्दा कम भएपछि अलिकति कमै थियो होइन, अहिले नभनौँ ल ठिकै छ, तर धेरै कम अनुमान थियो। एउटा लिनुपर्ने त हाजिरीमा हो, तर नगरेको हुनाले र उहाँलाई त अब त्यो थुन्नुपर्ने समयभन्दा बढी थुनेको, अरू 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 त्यस्तै सञ्चालकहरूलाई छोडेको, ती हरेक अवस्थाले गर्दा धरौटी रकम त केही लिन्छन् होला भन्ने त लागिराखेको त। तर हामी दिनभरि बिहानदेखि बस्दाखेरिको त्यो बहसमा, त्यो प्रक्रियामा, इजलासमा बिहान 11 बजीदेखि 5 बजीसम्म बसिराख्दाखेरि जुन एउटा अनुमान थियो, हामी चाहिँ भित्र श्रीमान न्यायाधीशज्यू आफ्नो बेन्चमै हुनु, के अरे आफ्नो उसमै हुनुहुन्थ्यो, आफ्नो उसमै हुनुहुन्थ्यो र फैसला न्यायाधीशले सही गरिसक्नुभयो, आदेशलाई न्यायाधीशले सही गरिसक्नु भएको थिएन, तर बाहिर एउटा मिडियामा चाहिँ 60 लाख भनेर आयो। हामी ढोका बाहिरै छौँ, श्री न्यायाधीशज्यू आफ्नो बेन्चमै हुनुहुन्छ, जबकि न्यायाधीशले सही गरी पनि सक्नु भएको थिएन होला। हामी आदेशको पर्खाइमा थियौँ अनि हामीले सोच्यौँ कि ए यो कसले फेक न्युज हाले, कहाँ हुन्छ यस्तो, कसले हाले भन्दै हामी बोल्दै थियौँ। आखिरी त त्यसको 15 मिनटपछि बल्ल हामी ढोका बाहिर, हामी त्यही प्रत्यक्ष भएको मान्छेले ढोकाभित्रको न्यायाधीश फैसला आदेश हेऱ्यौँ, त्यो हेर्दाखेरि नि 60 लाख नै थियो। अचम्मै लाग्यो मलाई पनि।
भनेपछि योलाई के कसरी भन्न सकिन्छ?
यो कस्तो हो कि पहिले तयारी, पहिले सेटिङ, रविमाथि फोर्स गर्ने, रविमाथि धेरै दुःख दिने जस्तो पनि देखेँ। किनभने 11 बजेबाट 5 बजेसम्म त्यही बसेर आदेश कुरिरहेको हामी ढोका बाहिर भएको मान्छे न्यायाधीशले आदेशमा सही गर्न नपाउँदै मिडियामा 60 लाख सुन्दाखेरि हामीले त कसले फेक न्युज हाल्यो, पोखरामा 65 देखेर यहाँ 60 भन्यो होला न अन्दाजमा भनेर हामी त्यो पनि भनिराखेको छु। तर पछि चाहिँ 15 मिनटपछि बल्ल त्यहाँबाट आधिकारिक पढ्यौँ, आधिकारिक पढ्दाखेरि त्यही मिलेको छ। मलाई पनि अचम्मै लाग्यो।
अब ठिक छ ल, अब यहाँ त राजनीतिक प्रतिशोध भन्ने कुरा उहाँहरूको आरोप छ, यता सरकारको कुरा छुट्टै छ, अदालतले यसै गरी गरिरहेको छ, अघि पनि दोहोरिसकेको कुराकानी।
हजुर हजुर
धरौटी धेरै वकालत गर्ने न्यायमूर्तिहरूका विशेषज्ञहरूको कुरा पनि सुनिरहेका छन्। पूर्व न्यायाधीश बलराम केसीले पनि भनिरहनु भएको छ कि एउटा कुरा त केही दिन राखेर बरु कास्कीबाटै सबै कुरा एउटै मुद्दालाई त्यही पारा किनारा लाउँदा हुन्थ्यो, यो नै गलत भइसकेको छ। अथवा अझै पनि धरौटी यसै गरी 60 लाख, 65 लाख, 1 करोड 50 लाख गर्ने हो भने यो पनि एउटा सजाय जेलभित्रै राखेको जस्तो असर हुनसक्छ, उसले तिर्न नसक्नुको अवस्था हुनसक्छ। यो गर्नु ठिक होइन भन्ने कुरा त उहाँले ओपनली मिडियामा भन्नुभएको छ।
हजुर
यो यस्ता कुराले अब यहाँ कस्तो नजिर बस्दैछ भनिदिनुहोस् त। सम्पत्ति शुद्धिकरण उहाँ सुरुवात थियो, यहाँ आज छैन भनिएको छ।
हजुर।
अब यसले चाहिँ के देखाउँछ?
यो नजिरको कुरा गर्नु पर्दाखेरि मैले चाहिँ देशमा एउटा नियम कानुन सबैलाई बराबर नभएको कारणले गर्दाखेरि यस्तो अवस्था आइरहेको छ, जुन कि हामी सबैको अवस्थामा देखिरहेका छौँ। उहाँ त्यति त जस्तै अञ्जलाकै कुरा गर्दाखेरि 16 करोड ठगी गरेको आरोपमा 10 लाख लिनु उहाँले तिरेर निस्किनु भयो भने 2 करोड 65 लाखको बिगो माग गरेकोमा 60 लाख लिनु त त्यसैमा न्यायसङ्गत छैन, होइन? त्यो भनेको न्याय बराबर भएन। अहिलेको अवस्थामा यो 21औं शताब्दीको नेपालमा प्रजातन्त्र लोकतन्त्र आएर गणतन्त्र आएर एउटा देशको एकदम संसारको राम्रो नमुना भएको मूल कानुन संविधान भनेर एउटा भाष्यमा भने तापनि नेपालको कानुनले चाहिँ सबैलाई न्याय बराबर गरिएको अवस्था मैले देखिनँ। 16 करोड खानीले 10 लाख धरोटी तिर्न मिल्ने, 2 करोड 65 लाखको बिगो हुनेले 60 लाख भनेर आदेश आउनु नै न्यायसङ्गत छैन भन्छु म।
तर अब यहाँ भन्नेहरूले फेरि उहाँ 65 लाख यहाँ 60 लाख भनेपछि कति ठगेको रहेछ रवि लामिछानेले भन्ने किसिमको कुरा पनि गरिरहेको छ।
त्यही भ्रम छराइदिनको लागि रविमाथि चाहिँ यो पनि एउटा भनिन्छ नि, एउटा ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो।
त्यो पनि छ त यहाँ।
कानुनमा लेखेको भन्दा पनि बढी फोर्स गरेर दिनु भनेको पनि त्यो न्यायसङ्गत होइन भन्छु म। मेरो हिसाबमा त्यो न्यायसङ्गत होइन।
होइन, अब यो कानुनी प्रक्रिया यसै गरी जाने देखिन्छ अथवा यही प्रकरण चितवन र बुटवलमा पनि हो भनेदेखि पूर्वपक्षका लागि जेल चलन भन्ने चाहिँ नहुन सक्ने देखियो, अथवा कुन प्रकरण कुन प्रमाण भेटिए चाहिँ जान सक्छ त जेल, अथवा तपाईँ त उहाँ छुट्याउनुपर्छ भन्ने व्यक्ति, तर जे पनि हुनसक्छ हुन त फेरि के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। अब जे पनि हुनसक्छ त कस्तो भन्दा 3 महिना लगाएर संसद जस्तो राज्यको महत्त्वपूर्ण निकाय संसदले प्रतिवेदन प्रस्तुत गर्दा पनि कुनै पनि रविजीले आफैले सहकारीबाट ऋण लिएको, सञ्चालक कुनै पनि सहकारीको सञ्चालक भएको, अध्यक्ष भएको कुनै पनि प्रमाण नभएको हुनाले अहिले भनेर त संसदीय समितिको प्रतिवेदनले आएको देख्दाखेरि तपाईँले भन्नुभयो कि बुटवल, चितवन, पर्सा जहाँ जहाँ छ त्यहाँ अझै ठुलो हुन्छ कि भन्ने जस्तो भन्नुभयो, त्यो होइन, हुँदैन होइन। किनकि संसदीय समितिले त त्यो छानबिन समिति कहीँ पनि प्रमाण नदेखिको सकेको अवस्था थियो। यहाँ मुद्दा लागेको भएपछि अब किनारा नलागिन्जेलसम्मलाई ग्यारेन्टी लिएको हो। अब उहाँले भोलि यस्तै तरिकाले धरौटी दिएर उहाँले तिर्न सक्नु भएन अथवा धरौटी जमानत भनेको त आफन्तले आफ्नो जग्गा पनि जमानत राख्नुपर्ने भएको भएपछि जति राज्यले डसेको छ रविजीलाई, एकतर्फी डसेको भन्छु है म चाहिँ, एकतर्फी डसेको भन्छु, त्यो त्यति गरे पनि अब उहाँलाई चाहिँ अहिले बाहिरै निस्किनु होला। पछि हाम्रा पनि अब माथिल्लो निकायमा पनि हाम्रो यो आदेश विरुद्ध पनि हाम्रो एउटा चित्त नबुझेको पनि हाम्रो नै एउटा जान्छ त्यस पछाडि।
होइन, अब यहाँ त अब यो काठमाडौँ अथवा पोखरामै भएको कुरालाई पनि रवि लामिछानेका विरुद्धका वकालत गर्ने वकिलहरू अथवा जुनसुकै पक्षले पनि सर्वोच्चमै रिट हाल्छौँ भन्ने किसिमको हल्ला पनि आइरहेको छ नि त। यो पनि हुन सक्ने रहेछ नि त। फेरि यसले के देखाउँछ त फेरि सर्वोच्चमा यो अहिले भएका फैसला विरुद्ध?
अब त्यो अहिले नहालिसकिँदा त अब चित्त बुझ्दो न्यायसङ्गत हुने हो, यो प्रक्रिया हो, केही समय लाग्छ। अब ती कुरा चाहिँ मैले ती हल्ला निराधार आएर भोलि राखिसकिएछ भने त्यसको बारेमा खण्डन गर्न के के गरियो भनेर आउँला। अहिले चाहिँ म त्यो निराधार नगरिसकेको कामलाई केही भनिनँ होइन, तर चाहिँ न्यायसङ्गत चाहिँ कानुनका दफा उपदफा नेपालको संविधानको मूल कानुनमा लेखेको कानुन सबैलाई बराबर भन्ने कुराको चाहिँ यो चाहिँ यसबाट चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझेको छैन।
छैन। त्यसो भएदेखि अब जस्तै अहिले एक हिसाबमा त अब अस्ति भनेअनुसारै उहाँलाई चाहिँ बाहिर दुईटा जिल्ला अझै लानुपर्ने अवस्थामा प्रहरी समक्षै राखेर आफै लगेको भए पनि त्यसलाई स्वीकार्नु पर्ने हुन्थ्यो, तर अब अहिले छोडिदियो नि त, यसलाई चाहिँ राम्रो मान्ने?
अब उहाँलाई कास्की जिल्लाबाट चाहिँ तपाईँले यहाँको मुद्दाको धरोटी राखेर उहाँ आफै जान सक्ने भनेर एउटा पोजिटिभ त्यो चाहिँ सकारात्मक दिनुभएको थियो होइन, त्यसलाई सकारात्मक लिने, त्यसलाई धेरै राम्रो कुरा हो, राम्रो मान्ने, किनकि मुद्दा परिसकेको छ, तर पनि उहाँको बसेको चालचलन, कास्की जिल्ला हिरासतमा रहेको चालचलन सबै व्यवहारहरूले उहाँलाई चाहिँ हिरासतबाटै लानुपर्ने अवस्था छैन, उहाँ आफै हाजिर हुन तयार हुनुहुन्छ भन्ने तरिकाले त्यसलाई म सकारात्मक लिन्छु।
यसलाई राम्रो मान्ने मतलब अब ठिक छ, अब राजनीतिक प्रतिशोध भन्ने हो भने यो सरकार एक हिसाबमा बलियो तरिकाले बसिया छ, अध्यादेश ल्याउने कुरा पनि गरिराखेको छ, भूमि सम्बन्धीको कुरा अध्यादेश पनि देख्नुभयो होला, बालेन शाहले पनि उहाँ यो अध्यादेश ल्याउने कुरामा अब ठुलीखेलै बेच्दा पनि हुन्छ भन्ने किसिमको स्ट्याटस लेखिरहेको छन् बालेन शाहले। यसरी टक्राव बालेन शाह पनि परिरहेछ। अब प्रतिशोध हो भने रवि लामिछानेसँग कहिलेसम्म प्रतिशोध हुनसक्छ? अब पछिसम्म यहाँ त घटना चुनाव जेलबाटै बसेर चुनाव जितेका पनि घटना छन् यही नेपालमा, के के हुन सक्छन् त यस्ता प्रतिशोधका घटना सम्झिने हो भने?
अब प्रतिशोध कसरी होइन भन्नुहुन्छ भने जस्तै संसदमा पुराना राजनीतिक दलहरूले मेरो आफ्नै पकड जसरी कुरा गर्नुभएको थियो त्यो होइन, नयाँ आउनेलाई त केही थाहा छैन, केही जान्दैनन्, यो त हामीले ल्याएको हो, यो हामीले हाम्रै राजमा हुनुपर्छ, हाम्रै पकडमा हुनुपर्छ जस्तो पुराना दलहरूले गरिराखेको र उहाँहरूमा अलिकति विभेदपूर्ण व्यवहारहरू गरेको पनि देख्दाखेरि चाहिँ होइन, त्यस्तो अब देख्दाखेरि चाहिँ अब यो प्रतिशोधको रूपमा पनि सबैले मानिराखेको भन्ने भयो।
त्यो त भयो, तर सरकारले कहिलेसम्म ठेक्न सक्ला अथवा रवि लामिछाने बाहिर आयो भने यी एमाले काङ्ग्रेस ठुला पार्टीले थेग्न सक्ला भन्ने प्रश्न पनि आइरहेछ।
होइन, अति गर्नु अतिचार नगर्नु भन्छ नि, एउटा उखान छ होइन, अति गर्नु अतिचार नगर्नु। अब रविमाथि चाहिँ अतिचार भइरहेकै छ, अब धेरै टिक्दैन यसरी यो कसैलाई बर्बाद पार्ने तरिकाले देशलाई, देशको एउटा युवा, एउटा नेपाली युवा, आफूले त्यो केही राम्रो गरेको युवा, रविले त राम्रै गरिराख्नु भएको थियो नि त। राजकोटमा अस्पताल खोल्नुभयो, कति वर्ष सञ्चारको माध्यमबाट कति पीडितहरूलाई न्याय दिनुभएको थियो। यसरी आएको युवालाई विभेदपूर्ण व्यवहार गर्दाखेरि धेरै दिन टिक्दैन। जुन अहिले चाहिँ गठबन्धन त आफ्नो तरिकाले राखिएको छ, तर चाहिँ यो धेरै दिन टिक्दैन भन्ने मलाई पनि अनुमान लागेको छ, अति भइरहेको छ।
सहकारी पीडितले न्याय पाउने कुरा के त?
सहकारी पीडितले न्याय पाउने कुरा के हो भन्दा सहकारी पीडितलाई भनेको सहकारीका सञ्चालक अध्यक्षहरूलाई सहकारी पीडितले मुद्दा हालेर त्यहाँबाट सहकारीमा उहाँ सञ्चालक अध्यक्षहरू सहकारी सञ्चालन गरेबाट जम्मा गरेको सम्पत्ति के छ उहाँहरूको त्यो निकालेर त्यहाँबाट बरु सरकारले जुन सञ्चालक अध्यक्षले त्यो सहकारीमा आएबाट अकुत सम्पत्ति अथवा कमाइरहेको आम्दानीको स्रोतभन्दा बढी कमाएको त्यो रिस गरेर त्यहाँबाट बरु राज्यले लिएर पीडितलाई दिए पनि बरु ठिक छ, गर्नुपर्छ त्यसरी होइन। तर सञ्चालकहरू अध्यक्षहरूलाई भन्दा पनि के अरे एउटा रविजीलाई चाहिँ व्यक्ति केन्द्रित गरिएको हुनाले सबै जिम्मा रविलाई नै हो भने जसरी गर्नु चाहिँ हुँदैन। उहाँले पनि भन्नुभएको छ कि मैले कानुन बमोजिम कहाँ कति कानुनै अनुसार हो कि फेरि तिर्छु भन्दैमा जति पनि लगाउनु त मिलेन नि त। कानुन बमोजिम मैले कहीँ गल्ती गरेको रहेछु भने मेरो दायित्वको म तिर्छु भनेर त उहाँले भनिसक्नु भएको छ नि। भले म रित्तिन परोस् तर मैले कानुन बमोजिम गल्ती गरेको रहेछु, कहीँ खाएको रहेछु भने मैले तिर्नुपर्ने दायित्व मेरो सबैबाट बेचेर म रित्तै भएर पनि मैले खाएको म कानुन बमोजिम तिर्न तयार छु, प्रमाणित कानुन बमोजिम भन्नुभएको छ, उहाँले प्रत्यक्ष बोल्नुभएको छ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब आजकै आदेशको कुरा गर्दाखेरि उहाँले गोर्खा मिडियामा फोर व्हिल सवारी साधनदेखि त्यहाँकोमा तिरेको देखियो, तिरेको देखिनाले उहाँ त्यहाँको स्टाफ भएपछि त अवश्य तिर्छ नि, तर तिरेको देखियो त्यही भएर भने जस्तो तरिकाले आदेश आउँदाखेरि मलाई चाहिँ
हो। अब यहाँ चाहिँ जीवी राईको कुरा जस्तै अब सुपुर्दगी नहुँदाखेरि मलेसिया ल्याउन नसक्ने कुरासम्म आए, तपाईँ त कानुन कर्मी पनि हो नि, के मलेसिया गइसकेपछि चाहिँ अपराधीहरू आउन सक्दैन, ल्याउन सकिँदैन?
किन नसक्ने, किन नसक्ने?
अनि सुपुर्दगी छैन भन्ने कुरा प्रमाण कारण देखाएको छ नि त।
सरकारले चाह्यो भने ल्याउन सक्छ। हो, सरकारले चाह्यो भने रेड नोटिस जारी गरेर होइन ल्याउन सक्नुहुन्छ। तर यहाँ चाहिँ जीबी राईलाई लुकाउनु भएको भनेको जीबी राई ठुला राजनीतिक दलहरूसँगको उहाँको सम्बन्ध सबै धेरै रकम खाइसक्नु भएको छ होइन, देखिराखिएको छ। उहाँले नचाहेर नै, सरकारले नचाहेर नै रविमाथि खेद प्रकट गर्नको लागि जीवी लुकाइएको हो, म ठोकेर भन्न सक्छु।
जीवी ल्याउन सकिँदैन त्यसो भए।
चाहे सकिन्छ, नचाहेर हो, चाहे सकिन्छ।
यो त शक्तिशाली सरकार छ नि त।
जस्तै अब एउटा अस्ति सरकारले एउटा युवा केटा खेल मैदानमा के के कुरा आइरहेको थियो नि होइन, अब उसले आवेशमा एउटा अल्लारे केटाले त्यो प्रसङ्गै त जोडेको थिएन, साइकोलोजिकल भ्यूले महिलाई भने चाहिँ गरेर रेड नोटिस त जारी भएको थियो नि एउटा पढ्न गएको स्टुडेन्टलाई होइन। भनेपछि त चाह्यो भने त सरकारले त विदेशबाट झिकाउन सक्दो रहेछ त। भनेपछि जीवी राईको त अवश्य सकिन्छ चाह्यो भने, सरकारले चाहेन।
त्यो चाहने स्थिति पनि हुँदैन अहिले।
अब अहिले मैले यो होला यो होला त भन्न सकिनँ।
करिब 87 अरबको कुरा छ नि त यो सहकारी पीडितको कुरामा त धेरै व्यक्तिहरू मुछिएका छन्, तर
हजुर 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 हजुर। अब त्यो 87 अरबमा हामीले अब हिस्ट्री हेर्दाखेरि ठुला दल जुन अहिलेका गठबन्धन तरिकाले चलाइराख्नु भएको छ, उहाँ ठुला दलकै ठुला ठुला व्यक्तिहरू पनि मुछिएको अवस्था रहेछ होइन। त्यस्तो सबै ठुला दलकै मान्छेहरू ठुला ठुला मुछिनु भएको अवस्था रहेछ। त्यही भएर जीवी पनि एउटा त्यसमध्येको एउटा पात्र हुनुभयो, उहाँलाई पनि राजनीतिक आडै छ, त्यही भएर चाहिँ नचाहेको भन्छ।
चाहिएन। जस्तै आजै पनि अब अलिकति अराजकता अवस्था के आइदियो भन्नुहुन्छ भने न्याय पीडितलाई न्याय दिन्छु भनेर लागेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी चर्चित वकिल हुनुहुन्छ, उहाँ मिडियामा पनि आइराख्नुहुन्छ, उहाँ बाहिर निस्किने गर्दा राष्ट्रसभाका कार्यकर्ताले कुटपिट गरे भन्ने कुरा देखियो, कुटेको पनि देखियो।
हजुर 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 हजुर।
अब एक हिसाबमा छानबिन गर्दा राष्ट्रसभाका कार्यकर्ता भए भने उहाँहरूलाई कारवाही हुन्छ भनेर राष्ट्रसभाले विज्ञप्ति त निकाल्यो, तर कुटेर खानु भयो नि त उहाँले। यो यसलाई कतिको राम्रो मान्ने?
यो कुट्नु राम्रो होइन, कसैले पनि कसैलाई पनि हात हाल्नु राम्रो होइन, होइन, त्यो हुनु हुन्थेन। अब कसले गर्नु कक्षपछि जसको नि हुन्छ।
पक्ष विपक्ष त आखिर हुन्छ जुनसुकै मुद्दामा पनि
आज म रबिको पक्षमा बोलेको छु, भोलि अर्को कुनै मुद्दा लाग्यो भने म विपक्षमा म पनि बोल्न सक्छु।
हुन्छ।
त्यो कानुनको एउटा मर्यादा भयो। कुट्नु राम्रो होइन। उहाँलाई कसले कुटेका छन्, अब शुभचिन्तकले कुटे कि रासपाले कार्यकर्ताले कुटे कि, अब त्यो चाहिँ अध्ययन अब अनुसन्धान होला होइन। कुट्नु राम्रो होइन, हामी कुट्नुलाई ठिक मान्दैनौँ। र तर चाहिँ म एउटा कुरा के पनि भन्छु भन्दा, कानुन व्यवसायी भनेको कानुनमा कानुनको लेभलबाट आफ्नो डिग्री हासिल गरेर के गर्ने त भन्दा आफूले कसलाई मुद्दा परेको छ, मुद्दा परेको पक्ष विपक्षको लिन पाइन्छ। त्यो पक्ष विपक्षकोलाई लिएकोमा कुन मुद्दा के सम्बन्धी मुद्दा छ, के सम्बन्धी नेपालको संविधान मूल कानुनले दिएको के दफा उपदफा छ र उसलाई के हुनुपर्छ भनेर कानुनी प्रक्रिया नै बोल्ने हो। कानुनविद भएँ भन्दैमा होइन, मैले कानुनविदले कानुनका दफा र कानुनका उपदफा, कानुनले दिएको त्यो सम्बन्धी मुद्दामा के छ देशको संविधानमा लेखेको त्यसमा तर्क वितर्क गर्ने हो। कानुनको दफाभन्दा बाहिर गएर तर्क वितर्क पनि गर्नु हुँदैन। त्यो मैले सबै कानुन व्यवसायीलाई दिन म
होइन, तपाईँ पनि गर्नुहुन्छ, अहिले हामी गरिरहेछौँ।
के भन्छु भन्दा जे सम्बन्धी तिमीले मुद्दा हेरेका छौ त्यो सम्बन्धी मुद्दाको टपिक्सले संविधानले दिएको दफा उपदफा केलाएर हेर्नुहोस्, त्योभन्दा बाहिर गएर इजलासमा खासै त्यति बोल्नु पनि राम्रो होइन होइन। हामीले कानुनको मर्यादालाई पनि पालन गर्नुपर्छ र कसैलाई पनि तपाईँ हामी कसैलाई पनि हात हाल्नु चाहिँ राम्रो होइन, त्यो राम्रो होइन।
जस्तै अन्तिममा रवि लामिछानेलाई मानौँ, अब दुईवटा जिल्लापट्टि यस्तै गरी लाखौँ रुपियाँ तिर्न सकेर निस्किनु भनेको यो सफाई पाएको मान्ने अथवा उनी भविष्यमा अब संसद बन्नलाई, अहिले त निलम्बनमा छ, संसद बन्नलाई उम्मेदवारी हुन सक्ने स्थिति हुन सक्ने नसक्ने यी कुराहरू आकलन हुन्छ नि त। अब त तपाईँलाई के छ, रवि लामिछाने राजनीति गर्न पाउँछन् अब?
किन नपाउने, पाउनुहुन्छ।
कसरी पाउनुहुन्छ?
विधिको शासन सधैँ एउटै तरिकाले त चल्दैन नि त। देशमा मध्यकाल, राणाकाल होइन, राज संस्था, प्रजातन्त्र, लोकतन्त्र आइरहेको छ नि त। त्यही भएर त्यसरी खेद गरेर गर्न पाइँदैन। सधैँ एउटैको राज पनि हुँदैन, प्रक्रिया हो, घुमिरहन्छ उहाँ।
होइन, रवि लामिछानेको प्रकरणले रासपा सिद्धिने भन्ने कुरा छ क्या यहाँ?
त्यही भएर अहिले चाहिँ सिद्धिँदैन, रासपा पनि सिद्धिँदैन। रवि लामिछानेले आफ्नो चुनाव गर्न पनि पाउनुहुन्छ
84मै चुनाव गर्न नपाउने, उम्मेदवार बन्न नपाउने भन्ने कुरा छ कहीँ?
होइन। त्यो त
यही सम्पत्ति शुद्धिकरणको अभियोगका कुरा यिनै प्रकरणले गर्दा।
अब यस्तो छ, अब मैले अघि नै तपाईँलाई भनिसकेँ, नेपालको संविधानले दिएको मूल कानुन त्यही देशको जनता सबैलाई बराबर लाग्नुपर्छ। रविजीको त उहाँ आदेश हुँदै थियो, निलम्बनकै प्रक्रिया गएर सभामुखज्यूमा गइसक्यो। त्यहाँबाट नै प्रमाणित हुन्छ कि रविमाथि न्यायसङ्गत काम कहीँबाट नै भएको छैन। एकदम एकदम करकापमा गरिए जस्तो सबै भइरहेको छ।
संसदमा त मैले अस्ति पनि भनेको थिएँ, संसदमा त मुद्दा लागेका सबैजना त मस्तै कराइराख्नु भएको छ हैन। त्यो हिसाबले चाहिँ त्यो हामीले चाहे गर्न सक्छौँ भनेर लिनुभएको हो। अहिलेको ठुलो गठबन्धनले सधैँ त्यही रूप चल्दैन, सधैँ तिनीहरू उहाँहरूको मात्रै सरकार पनि भइराख्दैन। अब नयाँ बढ्नेले चाहिँ विधिको शासन चलाउन्, देशमा चाहिँ अलिकति शासन तरिका सही तरिकाले गर्नुपर्ने देखिएको छ। अहिले चाहिँ केही वर्ष चाहिँ मैले चाहिँ अलिकति राज्य स्तरबाट नै अलिकति नागरिक भनौँ या कानुन भनौँ सबैलाई बराबर भइरहेको अवस्था देखिएको छैन। त्यो हिसाबले चाहिँ सधैँ त्यही तरिकाले चल्दैन। जनतामा पनि त एउटा आफ्नो देश आफ्नो राष्ट्रको माया छ, त्यही भएर चाहिँ त्यसरी हुन सक्दैन। राजसभा त अब 77 जिल्लामा फैलिसकेको छ। एउटा रविलाई यस्तो गरेर राजसभा नै सकिने भन्ने हुँदैन।
सकिँदैन
त्यो त अधिकार हो नि। कानुनको संविधानको कानुनमा चाहिँ दफामा चाहिँ कानुन मौलिक अधिकारहरूमा नयाँ दल खोल्न पाउने, आफ्नो वाक स्वतन्त्रता यो अनि नयाँ यो कुनै पुरानोसँग चित्त बुझेन भने नयाँ दल खोल्न पाउने, आचार संहिता पार पुरा गरेर दल खोल्नु भएको छ भनेपछि त किन लड्न पाउँदैन? 77 जिल्लामा आफ्नो देश सिमानाभित्र राजसभा फैलिसकेको छ। नयाँ नयाँ युवाहरूलाई पनि अब यो हामी युवा आउनुपर्छ भन्ने पनि लागेको छ। त्यही भएर राजसभालाई यति सजिलै सिद्धाउन सकिँदैन।
त्यो चाहिँ वास्तविकतै हो, त्यो चाहिँ हस्, धन्यवाद समयको लागि।
भन्ने लाग्छ, एकदम वास्तविकता हो, सकिँदैन।
Thank you.
हस्, धन्यवाद।